नेपाली भएर मैले देशको लागि नेपालमा बसेर केही गर्न नसके पनि यहाँका महिला उद्यमीहरूले बनाएको सामान, पुरुषहरूले बनाएको सामान त मैले लगेर बेच्न सक्छु नि भन्ने मेरो आफ्नो एउटा व्यक्तिगत सोचाइको कारणले गर्दाखेरि त्यहाँ सुरुवात गरेँ। मेरो जीवनमा जति उपलब्धिहरू छन् यसको लागि पनि त म, मेरो फ्यामिली छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो सबैजनालाई धन्यवाद दिन्छु क्या बिहान उठ्दै गर्दा।
हजुर।
यो अभ्यास चाहिँ किन जरुरी छ मान्छेलाई भन्दा सबै नेपालीहरूलाई चाहिँ हामी रेमिटेन्सको भरमा मात्रै बाँचेको छौँ भन्ने चाहिँ अहिलेको यो तत्कालको नेपालको अवस्थाले चाहिँ देखाउँछ। जुत्ता बेच्ने मान्छेले चाहिँ मास्टर डिग्री गरेको छ भने त्यसले जुत्ता बेच्न नपाउने सामाजिक मनोविज्ञान लिएर हामी बसेको छौँ कि जस्तो लाग्छ। जस्तै जे कुरा पनि सिस्टममा हुनु र काम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। चाहे जुत्ता बेचे पनि, लुगा बेचे पनि त्योबाट आर्थिक उपार्जन होस् र आर्थिक उपार्जनले चाहिँ मान्छेको जीवन सहज होस्। हामीलाई हाम्रा
You are watching Latest Nepal.
महिला उद्यमी तनुजा शर्मा हामीसँग यति बेला हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
9 वर्षको जापान बसाई, व्यवसायमा निकै राम्रो तरिकाले अघि बढिरहनु भएको छ।
हजुर, जीवन चलिरहेछ।
चलिरहेछ, चलाउनु पर्यो है। अहिले त विश्वमा आर्थिक मन्दी छ भन्छन्, तपाईँको व्यवसायलाई, तपाईँको क्षेत्रलाई कतिको छोएको छ?
छ, आर्थिक मन्दी सबैतिर छ, तर अब यस्तो छ, गुजारा गर्नलाई रोजीरोटीको लागि चाहिँ ठिकै छ, तर अब व्यवसाय नै गरेर अहिले यो समयमा भनेको चाहिँ आफूले आफूलाई बचाउने समय हो क्या। हामीले निराश नहुने अनि व्यवसायलाई चाहिँ बचाएर राख्ने समय हो। हिजो पनि राम्रो दिन थियो, भोलि पनि राम्रो दिन आउँछ। अहिले चाहिँ हामीले कसरी हुन्छ आफूले आफूलाई सर्भाइभ गर्ने स्टेजमा हामी हरेक व्यवसायी त्यही स्टेजमा छौँ।
एउटा अब्बल सकारात्मक सोचाइ भएको महिला भन्छु कि म हजुरलाई। लामो समयदेखि चिनजान, अनि तपाईँको व्यवसाय हेर्दा, तपाईँको बोलाइ हेर्दा, तपाईँको व्यवहार हेर्दा मलाई त्यस्तो लाग्छ कि नेपालमा कमै महिलाहरू तपाईँको सोचाइको लेभलका छन् होइन।
हजुर, धन्यवाद।
त्यो हिसाबले हजुरलाई म एकदम, त्यो हिसाबमा चाहिँ म हजुरलाई आइडल मान्छु क्या। त्यो सोचाइ जुन हरेक व्यक्तिमा हजुरको सोच्ने, लिने कुराहरूलाई लिने छ नि, त्यसमा चाहिँ है। अब तपाईँले त नेपालमा पनि व्यापार व्यवसाय गर्नुभयो, त्यसपछि जापान जानुभयो श्रीमानसँगै होइन।
हजुर हजुर हजुर।
व्यवसायका सुरुवाती दिनतर्फ लागौँ न हामी, कस्ता थिए?
मेरो पहिलो व्यवसायको सुरुवात चाहिँ मैले रेडियो स्टेसनबाट गरेको थिएँ है। म आफू प्रमोटर भएर, म आफू लगानीकर्ता भएर आजभन्दा 18 वर्ष अगाडि है, म आफू पनि सानै थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ के को लागि म लगानी गर्न गएको थिएँ त्यहाँ भने मलाई एउटा रेडियो स्टेसनमा एउटा सञ्चारकर्मी भएर एउटा इस्टाब्लिस्ड हुने हुटुटी थियो। त्यो एकदम मेरो एसएलसी पछाडिको है यो कहानी चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामी रेडियो खोल्दैछौँ, त्यसमा चाहिँ तपाईँले चाहिँ लगानी गर्नुहोस् भन्नुभयो। अनि मैले मम्मी बाबालाई सल्लाह गर्दाखेरि हुन्छ भन्नुभयो र मेरो व्यावसायिक यात्रा चाहिँ साह्रै सानोदेखि सुरु भएको थियो। आजका दिनसम्म पनि अहिले म डिजिटल बिजनेस गर्छु होइन। यहाँसम्म आइपुग्दाखेरि जीवनमा धेरै आरोह अवरोहहरू आए, तर व्यवसाय गर्ने मन, व्यवसाय गर्ने चाहनामा चाहिँ कति पनि कमी आएको छैन। यो आत्मविश्वास नै हो मलाई आजसम्म महिला व्यवसायी भएर चाहिँ यहाँसम्म ल्याउनको लागि मलाई सधैँ मलजल गर्ने चाहिँ मेरै आत्मविश्वास हो।
है, मान्छेमा कुनै पनि कार्य गर्नुभन्दा अगाडि पहिला चाहिँ आत्मविश्वासै चाहिन्छ होइन।
हजुर,
आत्मविश्वास बिना केही पनि कार्य गर्न सकिन्न।
पक्कै पनि।
अब तपाईँ नेपालमा व्यवसाय गरिरहेको मान्छे जापानमा जानुभयो, जापानमा व्यवसाय गर्दा सुरु गर्दा गाह्रो भएन? ती दिनहरू सेयर गर्नुहोस् त।
धेरै गाह्रो छ नि। जस्तै मलाई चाहिँ के के अर्थमा जापानमा गाह्रो भयो भने म चाहिँ भाषाको विद्यार्थी पनि थिइनँ होइन। श्रीमानको डिपेन्डेन्ट भिसामा गएर चाहिँ मैले त्यहाँ गएर त्यो ठाउँमा गएपछि मलाई एउटा नेपालको सामानहरू भएको एउटा मिनी नेपाल जस्तो एउटा सबै कलेक्सनहरू राखेर चाहिँ नेपालीहरूलाई अनि त्यहाँ चाहिँ भारतीय समुदाय अनि बङ्गलादेशको पनि हुनुहुन्थ्यो, पाकिस्तान। हामी नेपाली भएर मैले देशको लागि नेपालमा बसेर केही गर्न नसके पनि यहाँका महिला उद्यमीहरूले बनाएको सामान, पुरुषहरूले बनाएको सामान त मैले लगेर बेच्न सक्छु नि भन्ने मेरो आफ्नो एउटा व्यक्तिगत सोचाइको कारणले गर्दाखेरि त्यहाँ सुरुवात गरेँ। सुरुवाती दिनमा त मलाई भाषाकै समस्या भयो सबैभन्दा ठुलो कुरा होइन। अनि बिस्तारै भाषा पनि अब सुन्दै बुझ्दै पढ्दै, पढ्ने भन्नाले त्यस्तो एकाडेमिक क्वालिफिकेसन खालको पढाइ होइन, तर मानिसहरूसँग गर्ने व्यवहार, अब जापानिजहरूसँग मैले ब्याङ्कमा जान्थेँ मेरो कम्पनीको खाता खोल्नलाई होइन, विभिन्न व्यवसायिक घरानाहरूमा जाँदाखेरि मैले अलिकति भाषालाई चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने मैले आफूले फिल गरेर, अनि सानो बच्चा पनि थियो, अनि त्योसँगै मैले सङ्घर्ष थियो। सङ्घर्षमा पनि त्यहाँ के मजा थियो भने मैले कुनै दिन जापानिजहरूसँग काम गर्दा कसैबाट म ठगिनँ, मलाई कसैले झुक्क्याउनु भएन, मैले कुनै दिन पनि मैले चाहिँ निराशाको सामना गर्नु परेन, किनभने त्यो देश सिस्टममा चलेको छ होइन। अनि मैले चाहिँ ठ्याक्क व्यवसाय एकदमै चरम अवस्थामा मैले 3वटा मेरो स्टोर भएको टाइम भनेको चाहिँ मेरो कोभिडको बेलामा थियो होइन। त्यो बेलामा पनि जापान सरकारले यस्तो हामी व्यवसायीहरूलाई चाहिँ विभिन्न खालका स्किमहरू ल्याएर अनि समयहरू निर्धारण गरिदिएर कति बजी खोल्ने पसल, कति बजी बन्द गर्ने भनेर योजनाहरू बनाइदिएको भएर चाहिँ एउटा विकसित मुलुकमा बसेर व्यवसाय गर्नुको मजा नै छुट्टै थियो। तर अब त्यसका भाडाका कुरा भए अनि स्टाफहरूका सेलरीका कुरा भए, नेपालबाट लगेको मान्छेहरूको सामाजिक मनोविज्ञान भए, ती सबैसँग जुझ्नु पर्यो। तर समग्रमा म जहाँ थिएँ, जुन देशमा व्यवसाय गर्दै थिएँ र सरकारको पोलिसीहरू, त्यहाँका जो मेरो पसलमा आउने ग्राहकका मनोविज्ञानहरू चाहिँ त्यो चाहिँ नेपालको भन्दा धेरै फरक छ र धेरै राम्रो पनि छ त्यो चाहिँ।
तपाईँले अहिले पसल बन्द गरेर डिजिटल मार्केटिङमा हो कि कस्तो?
होइन, अहिले चाहिँ कस्तो छ भने ट्रेडिसनल एउटा सानो पसल चाहिँ छ मेरो अहिले पनि जापानमा। अनि डिजिटल बिजनेसमा म आउनुको चाहिँ के छ भने एउटा किस्सा, म यो व्यवसायकै दौरानमा चाहिँ म अमेरिका गएको थिएँ होइन। अनि म जुन घरमा बसेँ त्यो घरको साथीले चाहिँ यही काम गरेर चाहिँ दुईटा बच्चाहरू हुर्काएर घरैमा बसेर चाहिँ यो काम गर्नुहुँदो रहेछ क्या। अनि आज हेरे आज मिटिङ भन्ने, अनि ल्यापटप अगाडि बस्ने, अनि विभिन्न विश्वका हरेक देशका मान्छेहरूसँग उहाँहरूले त्यो छलफलहरू गर्ने। अनि म त अलरेडी आज यो देश भन्यो, नेपाली फेस्टिभल छ भन्यो, पोको बोकेर हिँड्यो, भोलि अर्को देश भन्यो, त्यस्तो गरेर जे होस् शारीरिक परिश्रम गरेर म व्यवसाय गरिरहेको थिएँ। अनि मेरो पनि त बच्चा सानो छ, अब बच्चा व्यवसायको लागि मैले पहिलोचोटि जाँदाखेरि मैले मेरो श्रीमानलाई बच्चा छोडेर उहाँको छुट्टी भएको बेलामा पारेर अनि विभिन्न समस्याहरूलाई मिलाएर म हिँड्नुपर्छ हिँड्दाखेरि होइन। अनि मलाई पनि त्यस्तो एउटा व्यवसाय चाहिएको थियो जुन चाहिँ घरमै बसेर गर्न सकियोस्। अनि मैले मेरो व्यवसाय गर्दाको एउटा के हुन्छ भने व्यक्ति स्वयं त्यसमा चाहिँ सन्तुष्ट हुनुपर्छ। यदि व्यवसाय गर्ने मान्छे असन्तुष्ट भयो भने त्यो मान्छेले व्यवसाय गर्न छोडेर उसले जागिर खान थाल्छ होइन। अनि मैले नेपालबाट पनि मैले लगेँ क्या, कति एकजना दिदीलाई लगेँ, दुईजना भाइहरूलाई लगेँ, उहाँहरूलाई त्यहाँको नियम कानुन त्यहाँ रहँदै बस्दै गर्दा अनि कस्तो भयो भने हामी नेपालीहरूमा दुईटा कुराको मैले कमी देखेको छु। ममा पनि थियो होला, मैले पनि कति कमीहरू मैले पनि सुधार गरेँ जापान गएर। मलाई टाइममा डर लाग्छ, जस्तै अब आज पनि मैले कस्तो भयो भने बाबु सुताएर हिँड्नुपर्ने थियो, तैपनि मैले योजनालाई दिएको समय चाहिँ बा मैले गुमाएँ कि भनेर म डराउँदै आएँ।
हो नि, हो नि।
त्यस्तै इमान्दारिता पनि छैन क्या। हामी जस्तै हाम्रो कम्फर्ट जोनभन्दा बाहिर हामी जानै सक्दैनौँ। अब व्यापार व्यवसाय गर्ने मान्छेले थोरै अलिकति फराकिलो हुनैपर्छ। के मानेमा फराकिलो हुनुपर्छ भने जति हामी जुन हिसाबमा हामीले हाम्रो श्रम लगानी गऱ्यौँ, दिमाग लगानी गऱ्यौँ, त्यो हामीले पाउने कुरा आर्थिक चाहिँ त्यसको डबल बढेर आउँछ नि त। त्यो कारणले गर्दाखेरि धेरै प्रयोग गरेँ मैले मेरो जीवनमा पनि। अनि मैले एउटा कुरामा आएर अहिले यो डिजिटल बिजनेसमा चाहिँ म किन अहिले खुसी छु भने यो म एक्लैले गर्न सक्छु क्या, म एक्लैले अपरेट गर्न सक्छु। अनि विश्वभरिका मान्छेहरूको अनुभव लिन सक्छु। यसमा चाहिँ भोलि मैले गरेको बिजनेसमा चाहिँ भोलि रिटायरमेन्टको एउटा अप्सन पनि छ क्या। म एउटा कुनै पनि गभर्मेन्ट जब होल्डर मान्छे होइन नि त, म त व्यवसायी हो। मेरा जीवनका उतार चढावहरू आउलान् अनि म चाहिँ आर्थिक रूपमा टाट पल्टेँ, केही भएन भने पनि मसँग यो डिजिटल बिजनेसको लाइसेन्स छ। यो एउटा मल्टिनेसनल कम्पनीसँग चाहिँ म अहिले एसोसिएट छु। अनि उसँग मैले मिहिनेत गरेँ, उसले दिएको स्ट्राटेजीलाई मैले फलो गरेँ अनि मार्केटिङ टुल्सहरूलाई चाहिँ मैले मेरो जीवनमा, मैले मेरो व्यावसायिक जीवनमा युज गरेँ भने त मैले सामान्य रूपमा मेरो घर चलाउने, मैले आफ्नो इच्छा आवश्यकताहरू पुरा गर्ने आर्थिक स्रोत त मैले जुटाइरहेको हुन्छु। अनि त्यो भएर पनि ठुलो, एकदम ठुलो भोलि मैले चाहिँ छोड्दाखेरि, मैले हिँड्दाखेरि मेरो सबै सकिने भन्ने हुँदैन। यसमा चाहिँ यो चाहिँ 7वटा विभिन्न प्रकारका साइटहरूलाई युज गरेर होइन, एउटा चाहिँ कम्पनीसँग एसोसिएट भएर अनि उसले चाहिँ हामीलाई कस्तो गर्छ भने ट्रेनिङ दिन्छ। अनि ट्रेनिङका पनि कति फाइदाहरू छन् क्या। म जापानमा बसेर एक प्रकारले भन्ने हो भने मैले अङ्ग्रेजी पुरै कस्तो भएको थियो भने बिचमा अब जापानिजै प्र्याक्टिस गर्नु परेकोले गर्दाखेरि चाहिँ त्यो ग्याप भएको थियो क्या। अनि मैले अध्ययनहरू गर्न थालेँ, अलिकति इङ्ग्लिस नोभेलहरू पढ्न थालेँ, थोरै अडियोहरू सुन्न थालेँ। म प्रयास प्रयत्न गर्दाखेरि त जे कुरामा पनि हुन्छ। अनि एउटा एकदमै राम्रो मसँग टिम छ होइन, उहाँहरूले मलाई कोचिङ गर्नुहुन्छ। मैले नजानेको कुराहरूमा चाहिँ मैले क्यानभामा केही काम गर्न जानिनँ भने उहाँहरूले मलाई सिकाउनुहुन्छ। अनि हामी जुममा मिटिङ गर्छौँ। भनेपछि अब व्यवसाय गर्नलाई चाहिँ पहिलाको जस्तो ट्रेडिसनल स्टोरै चाहिन्छ भन्ने पनि रहेन क्या अहिले।
भन्ने छैन, यो फेरि होइन। तर यो सबै गरेर तपाईँले कमाउनुहुन्छ चाहिँ कति महिनाको आज भनिदिनुहोस्।
फेरि त्यस्तो त भन्न मिल्दैन, त्यो त भन्न मिल्दैन कि, तर यति चाहिँ भन्न मिल्छ।
भन्न मिल्दैन। अराउन्ड?
जस्तै मैले परम्परागत व्यवसाय गरेर त्यो सटर भाडा तिरेर मैले 3जना इम्प्लोइहरू राखेको थिएँ होइन, उहाँहरूलाई सेलरी दिएर अनि मैले विभिन्न प्रकारका ट्याक्सहरू तिरेर जुन मलाई मानसिक तनाव भएर मैले जस्तै मेरो बच्चाहरूको लागि खर्च यताउता गरेर जुन जति जोगाउँथेँ नि, त्योभन्दा चाहिँ डिजिटल बिजनेसबाट आएको पैसाबाट चाहिँ म सन्तुष्ट छु।
ओके, आफू आफ्नो आत्मसन्तुष्टि भन्दा ठुलो कुरा अरू के नै हुन सक्छ होइन। अब तपाईँ 9 वर्षदेखि जापान बसिरहनु भएको छ होइन। भन्छन् अरूले भनेको सुन्दा हेर्दाखेरि पनि जापानबाट खानेकुरादेखि लिएर हरेक कुराहरू नेपालीले सिक्नुपर्ने अथाह कुराहरू छन्। तर नेपालीबाट चाहिँ जापानले के चाहिँ इम्पोर्टेन्ट कुरा यो चाहिँ सिक्दाखेरि नेपाली चाहिँ जापानी चाहिँ अझै पर्फेक्ट प्याकेज बन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जस्तै जापानिजहरूमा चाहिँ खानेकुरा बाँडेर खाने कल्चर हुँदैन के।
ए, विदेशीमै हुन्न होला त्यो त सायद।
जस्तै त्यो होइन, त्यसको चाहिँ अर्को एउटा मनोविज्ञान छ। जस्तै कस्तो भने महिनाभरि उनीहरूले साँच्चै मिहिनेत गरेर कमाएको पैसाले उनीहरूले खानेकुरा किनेको हुन्छ होइन।
ए हजुर
अनि हाम्रो चाहिँ खानेकुरा पनि त हाम्रोमा दाल चामल त कम्प्यारेटिभली सस्तो छ, अर्थात् हाम्रो आफ्नै स्वयं उत्पादन पनि हुन्छ।
हजुर,
अनि त्यो भएको भएर जस्तै समूहमा बस्दाखेरि, होटलमा बस्दाखेरि पनि हामीले त साथीलाई साथीको हामीले झिक्ने, हाम्रो साथीले खाने जस्तो खालको सेयरिङ हुन्छ नि।
सेयर गरेर खान्थ्यो, सेयरिङ हुन्छ नि।
त्यस्तो चाहिँ जापानिजमा मैले त्यो देखिनँ। अब मेरो आफ्नो बुझाइ पनि हुनसक्छ होइन, मैले बुझेको कुरै सबै थोक सत्य हो भन्ने पनि होइन। अनि कम्पनीतिर काम गर्दा जस्तै मैले नेपाली खाना अर्थात् बिस्कुटहरू अर्थात् केही खानेकुरा, चिउरा भुजिया दालमोट जस्तै मैले मेरो नेपाली फ्लेभरको खानेकुरा बनाएर लग्छु नि त, चियासँग, कालो चियासँग, त्यहाँ भेन्डरबाट निक्लिने कफीहरूसँग खानलाई। अनि मैले सेयर गरेँ भने उनीहरू साह्रै खुसी हुन्छन् क्या। त्यसको अर्थ चाहिँ मेरो आफ्नो चाहिँ के लगाएँ भने सायद उनीहरूसँग चाहिँ बाँडेर खाने कल्चर, फेरि गिफ्ट दिन्छन्, गिफ्ट दियाइ दियाइ हुन्छ, यस्तो हुन्छ, तर आफूले खाँदै गरेको खानेकुरा खान
खान चाहिँ बाँड्ने चाहिँ हुँदैन, त्यो चाहिँ सिकिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई।
हो हो
तर अब बुदागत रूपमा भन्नुहोस् तपाईँ, नेपालले चाहिँ जापानीबाट के के कुरा सिकेको खण्डमा धेरै नै राम्रो हुन्छ?
त्यो त थाहा छ, त्यो मैले अहिले बुदामा भन्न मिल्दैन। पहिलो नम्बरमा इमान्दारिता, अनि दोस्रो नम्बरमा त्यहाँ भएको जुन त्यो व्यवस्थापन छ नि, म्यानेजमेन्ट, त्यो सिक्नुपर्छ।
हजुर,
अनि जस्तै हामी चाहिँ नेपाली, मेरै पनि त्यस्तो स्वभाव थियो, मैले बिस्तारै परिवर्तन गरेँ। जस्तै समयको कुरामा म पङ्क्चुअल, जस्तै मेरो मै कम्फर्ट जोन खोज्ने क्या, जस्तै योजनाजीले मलाई बोलाउनु भएको छ, अब मेरै अब जस्तै आज मैले बच्चा सुताएर आएँ तर म बच्चा छ भने भर्सक म नआउने, जस्तै मेरो कम्फर्ट जोन खोज्थेँ। तर मैले जापानिजबाट चाहिँ समय पैसालाई समयले किन्ने देश हो नि त त्यो त, त्यही भएर समय व्यवस्थापन अनि भनेको टाइममा पुग्ने, भनेको नढाँट्ने, अनि भर्सक सकिएको इमान्दार हुने क्या, जस्तै बनावटी इमान्दार होइन, सकेको इमान्दार हुने। मैले तपाईँलाई केही कुरो जस्तै कमिटमेन्ट गरेको छु भने होइन, आर्थिक कमिटमेन्ट, सामाजिक कमिटमेन्ट केही गरेको छु, योजनाजी म यसो गर्छु यसो गरौँ भनेको छु भने भर्सक गर्न खोज्ने, त्यो बोलेको कुरा पुर्याउन खोज्ने स्वभावहरू, सानो सानो कुराहरू त कति धेरै छन्, तर समग्रमा चाहिँ यही हो।
समग्रमा चाहिँ यही नै हो होइन। अब जुन तपाईँमा गुण छ नि, मैले अघि पनि भनिहालेँ होइन, त्यो कमै मान्छेमा हुन्छ भनेर। जन्मिँदै त कसैले केही लिएर आएको हुँदैन, त्यो सिक्ने इच्छा चाहिन्छ कि के गरेर चाहिँ सिक्न सकिन्छ?
हुँदैन नि।
जस्तै तपाईँ न कसैलाई आरिस गर्नुहुन्छ न कसैलाई रिस गर्नुहुन्छ, हरेकलाई सकारात्मक वेबाट हेर्नुहुन्छ। तपाईँले यतिसम्म गर्नु भएको छ, अब त्यो कुरा यहाँ ननिकालौँ होइन। मान्छेले तपाईँलाई ढुङ्गाले हान्दा पनि तपाईँ फुलले नै हान्नुपर्छ भन्ने स्वभावको हो।
यो चाहिँ म मेरो आफ्नो के म चाहिँ लर्निङ 2012मा म एउटा आध्यात्मिक एउटा गुरुसँग भनौँ अर्थात् एउटा आध्यात्मिक मार्गमा म जोडिएँ क्या। त्यहाँभन्दा अगाडि मैले पनि भौतिक आँखैले हेर्थेँ यो दुनियाँलाई, मलाई पनि छिट्टो सफल हुने त्यो थियो, ममा पनि एउटा हुटुटु थियो। म एकदम म जन्मिँदैखेरि म यी सबै गुणहरू लिएर आएको भन्दिनँ, तर मैले आफूले आफूलाई म किन आएको, के को लागि आएको र यो जीवनमा जस्तै अब हुन्छ नि त व्यक्तिगत मान्छेलाई स्वतन्त्रताका कुरा हुन्छन्, मान्छे बनिनलाई के के कुराहरू चाहिन्छन् भन्ने कुरामा चाहिँ मैले अहिले पनि म प्रत्येक दिन त्यसको लागि म अभ्यास होमवर्क गरिरहेको हुन्छु होइन। एउटा सक्छु भने अब यो जस्तै कसैले सुन्दाखेरि यो इगो जस्तो पनि सुनिन्छ होइन, भर्सक मिल्छ सकिन्छ भने भर्सक झुट नबोल्ने, जस्तै कोही मर्न आँटो, जस्तै कसैको ज्यानै बचाउनु छ र मैले त्यसको लागि झुट बोलिदिँदाखेरि कोही बाँच्छ भने चाहिँ म झुट बोलिदिन्छु होइन, नभए सामान्य जस्तै फोनमा पनि के, जस्तै म अघि जमलमा थिएँ, मैले अब म बानेश्वरमा छु, पुरानो बानेश्वरमा छु भनेर म भन्न सक्दिनँ क्या, जमलमा थिएँ जमलमै छु हो।
हजुर, हो नि।
त्यस्तै यो चाहिँ यो कुरा चाहिँ केसँग सम्बन्धित छ भने म चाहिँ यो युनिभर्समा भएको यति धेरै युनिभर्ससँग जुन पावर छ नि या आध्यात्मबाट भन्दा त्यसलाई चाहिँ म पोजिटिभली लिन चाहन्छु, सकारात्मक तरिकाले।
हजुर।
अनि युनिभर्ससँग कनेक्सन हुनका लागि चाहिँ हामी आफूलाई पनि सफा गर्न जरुरी छ के। अनि मेन पहिलो सफा चाहिँ मुखबाट सुरु हुन्छ नि त, अनि त्यो सुरु गरेको छु।
हजुर।
अनि जस्तै व्यापार व्यवसायमा चाहिँ कस्तो हुन्छ भने समय परिस्थिति त्यस्तै आयो भने हामीले कहिलेकाहीँ हामीले गरिरहेको जस्तै केही कुराहरू कसैलाई हस्तान्तरण गरेर पनि त्यो ठाउँ हिँड्नुपर्ने हुन्छ क्या।
हजुर हजुर।
त्यस्तो परिस्थिति आयो भने पनि मैले गुमाएँ भन्नेतिर लाग्दिनँ कि भोलि म फेरि त्यो संरचना नयाँ गर्न सक्छु भन्ने कुरामा चाहिँ मलाई यो सबै यो मलाई आध्यात्मले दिएकै हो। अनि म अहिले जहाँ छु, जे छु, जुन अवस्थामा छु जीवनको होइन, म अत्यन्तै आनन्दित छु।
त्यो सोचाइ, आत्मा विश्वास होइन, प्लस हामीले पूर्वजन्ममा पूर्वार्धमा गरेका कार्यहरू पनि त जोडिन्छन् होला नि, के लाग्छ तपाईँलाई?
पक्कै जोडिन्छ होला। अनि मैले चाहिँ एउटा जस्तै यो 5-7 वर्ष भयो यो प्र्याक्टिस गरेको है, मेरो जीवनमा पनि आउँछन् नि त टक्सिक मान्छेहरू आउँछन्, नेगेटिभ मान्छेहरू पनि आउँछन्।
आउँछन्।
अनि त्यस्तो मान्छेहरूलाई चाहिँ म क्षमा दिन्छु अनि उनीहरूलाई म फेरि चलाउँदिनँ पनि, बोलाउँदिनँ पनि। अनि उनीहरूको बारेमा म एक्स्ट्रा विचार सोचाइ गरेर म मेरो समय खेर फाल्दिनँ क्या। म अब जस्तै प्रत्येक दिन म बिहान नृत्य गर्छु एउटा दुईटा गीतमा होइन, त्यसले मेरो पुरा शरीरलाई हुन्छ। एकछिन छोरालाई झुक्क्याएर एकछिन भए पनि मेडिटेसन गर्छु। अनि यो युनिभर्सलाई धन्यवाद दिन्छु, म छु, जे छु, जस्तो छु होइन।
म आज सफल छु, म सन्तुष्ट छु। मेरो जीवनमा जति उपलब्धिहरू छन् यसको लागि पनि त म, मेरो फ्यामिली छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो सबैजनालाई धन्यवाद दिन्छु क्या बिहान उठ्दै गर्दा।
हजुर।
यो अभ्यास चाहिँ किन जरुरी छ मान्छेलाई भन्दा यसले चाहिँ विनम्र बनाउँछ मान्छेलाई, होइन? जस्तै मलाई थाहा छ दुइटै पार्ट छ नि त, यो कालो साइड पनि छ, सेतो साइड पनि छ नि यो जीवनको। अनि त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई पहिला जस्तो त्यस्तो केही भइहाल्यो भने चस्सो मुटु पनि दुख्दैन मलाई क्या, त्यो इमोसनलाई मैले अनि कस्तो सोच्छु भने वर्तमान के आज जिउने।
इमोसन कन्ट्रोल गर्न, वर्तमानमा जिउने।
जस्तै आज म राम्रो काम गर्छु, म योजनाजीसँग मजाले आज सकारात्मक कुरा गरेँ, अनि बिहान पनि मैले एउटा आफ्नो शरीरलाई चलायमान बनाएँ, डान्स गरेँ, योगा गरेँ, आजको मेरो दिनको सुरुवात राम्रो गरेँ, दिनभरि मलाई कोहीसँग फोनमा बोलेँ भने पनि म सकारात्मक बोलेँ, मेरो जीवन आज मैले भरपुर जिएँ, होइन? अनि भोलि पनि त्यस्तै, पर्सि हो त्यस्तै गरेर मैले यो प्र्याक्टिस गरेको थुप्रो वर्ष भयो। अनि यसले चाहिँ मलाई मेरो
अब नेपालमा धेरैजना व्यापार व्यवसाय गरिरहनु भएको छ, हरेक कुराहरू सहनु पर्यो होइन। अब जापानमा पनि गर्नुहुन्छ, जापानको अप्ठ्यारो आफ्नो ठाउँमा छन्, सिस्टममा मात्रै छ, नत्र गाह्रो छैन भन्नुभयो यहाँले। नेपालमा चाहिँ व्यापारको चुनौती के देख्नु भएको छ? अवसर चुनौती दुवै भनिदिनु न।
नेपालमा चाहिँ मैले देखेको पहिलो, सबैभन्दा पहिलो चुनौती चाहिँ सामाजिक मनोविज्ञान हो, सबैभन्दा पहिलो चुनौती, होइन? अनि व्यवसाय गर्दाखेरि जस्तै हामीले व्यवसाय त जे पनि गर्न सकिन्छ नि त, त्यसमा चाहिँ जस्तै मैले लुगा व्यवसाय गरेँ, मैले घडी बेचेँ, जुत्ता बेचेँ, चप्पल बेचेँ, यी सबै यावत जति पनि हाम्रो क्रय विक्रय हुने कुराहरू छन् यी सबै व्यवसायभित्र पर्छन् नि त। अनि कस्तो छ भने हो त्यो बेच्दाखेरि चाहिँ जस्तै जुत्ता बेच्ने मान्छेले चाहिँ मास्टर डिग्री गरेको छ भने त्यसले जुत्ता बेच्न नपाउने सामाजिक मनोविज्ञान लिएर हामी बसेको छौँ कि जस्तो लाग्छ क्या। अब त्यो म पुरै समाज उयो त छुइनँ, तैपनि अब मैले यसो मेरो सोचाइ विचारमा चाहिँ त्यस्तो हो कि जस्तो लाग्छ।
हजुरलाई चाहिँ त्यस्तो लाग्छ होइन? यति बेला फोन पनि आइरहेको रहेछ, यसलाई साइलेन्ट गरौँ, कुराकानी पनि गर्दैछौँ हामी होइन, साइलेन्ट भइसकेको छ। अब नेपालीहरूको मानसिक अवस्था अलिकति नकारात्मक नै भएर हो कि त्यस्तो, अथवा देशको सिस्टमै यस्तो भएर हो कि?
होइन, देशको सिस्टमसँग पनि सम्बन्धित छ यो कुरा। जस्तै जे कुरा पनि सिस्टममा हुनु र काम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। चाहे जुत्ता बेचे पनि, लुगा बेचे पनि, त्योबाट आर्थिक उपार्जन होस् र आर्थिक उपार्जनले चाहिँ मान्छेको जीवन सहज होस्, हामीलाई हाम्रा दैनिक आवश्यकता, हाम्रा बालबच्चाका आवश्यकता पुरा हुन् र यो कुरा चाहिँ काम गर्नुसँग सम्बन्धित छ भनेर बुझ्ने समाजको त्यो मनोविज्ञान अब बल्ल बल्ल बाहिरतिर गएर हेरेर होइन, अस्ट्रेलिया, अमेरिका, जापान जुन चाहिँ विकसित मुलुकहरू छन् जसलाई चाहिँ कामलाई सम्मान गरिन्छ, त्यस्ता देशमा गएका युवाहरूले चाहिँ आएर चाहिँ देशमा काम गर्नु ठुलो कुरा हो। हाम्रो चाहिँ अफिसमा बस्ने अनि टेबलमा बस्ने अनि कुर्सी त्यो काम मात्रै काम हो भन्ने खालको मानसिकता चाहिँ बिस्तारै समाज शिक्षित परिवर्तनशील हुँदै जाँदा यो मनोविज्ञानले पनि बिस्तारै काम गर्छ भन्नेमा म आशावादी छु। तर समग्रमा जस्तै अब अहिलेको धेरै सटरहरू मैले काठमाडौँ हिँड्दै गर्दा धेरै पहिला जस्तो सटरहरूमा मान्छेको व्यापार व्यवसाय छैन क्या। त्यसको पनि कारण के छ भने आर्थिक अभाव भएपछि ग्राहकहरू हुँदैनन्, ग्राहकहरू नभएपछि बेच्ने मान्छेले आफ्नो सामान बेच्न नपाएपछि त त्यो दोकान त अभियसली बन्द भयो। त्यो कारणले गर्दा सरकारी स्तरबाटै अलिकति अब हाम्रो देशमा ल्याउने, विदेशबाट ल्याउने, भारतबाट, चाइनाबाट, विभिन्न देशहरूबाट ल्याउने सामानहरूमा पनि बा चाहिँ धेरै ट्याक्सहरू धेरै भएर हो कि, अनि नेपालीसँग चाहिँ जागिर नभएर हो कि के हो। अब देश चलायमान आर्थिक रूपमा हुनका लागि चाहिँ के कुरा बाधा छ भन्ने कुरा चाहिँ नीति निर्माण गर्ने मान्छेहरूले चाहिँ यो बारेमा सोच्न जरुरी छ जस्तो लाग्छ। यसले चाहिँ तपाईँ मलाई मात्रै होइन, हामी सबै नेपालीहरूलाई चाहिँ हामी रेमिटेन्सको भरमा मात्रै बाँचेको छौँ भन्ने चाहिँ अहिलेको यो तत्कालको नेपालको अवस्थाले चाहिँ देखाउँछ जस्तो लाग्यो मलाई चाहिँ। मैले विभिन्न ठाउँहरू घुम्दै गर्दा, मैले हेर्दै गर्दा अब चुनौती चाहिँ कस्तो छ भने चुनौती नहुने, चुनौती नभएको त यो संसारमा काहीँ छैन, केही पनि छैन।
केही पनि छैन।
विकसित मुलुकहरूका पनि उनीहरूका आफ्नै खालका चुनौती छन् होइन। विभिन्न देशहरू घुमियो, विभिन्न देशका आफ्नै आफ्नै खालका चुनौतीहरू छन्। अब चुनौतीलाई सिस्टममा ल्याएर कसरी त्यसलाई चाहिँ सम्भावना बनाउने भन्ने कुरो चाहिँ एउटा लेभलमा बसेको मान्छेले, जसले चाहिँ नीति निर्माण गर्छ, उहाँहरूले चाहिँ यो बारेमा सोच्न जरुरी छ जस्तो लाग्छ क्या।
अवसर र चुनौती जहाँ पनि छन् होइन, कसरी लिने त्यसमा भर पर्यो।
सबैतिर छ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेर्नुहुने, बुझ्नुहुने, चिन्नुहुनेलाई यदि तपाईँलाई कसैले सम्पर्क गर्न चाह्यो, डिजिटल मार्केटको बारेमा बुझ्न चाह्यो भने के भन्नुहुन्छ, ठेगाना, एड्रेस?
म चाहिँ तपाईँहरूलाई है, जति पनि यो लेटेस्ट नेपाल हेर्दै रहनुहुने सबै जति पनि दर्शकहरू हुनुहुन्छ, म चाहिँ एकदमै ग्रेटफुल छु यो डिजिटल बिजनेस गर्न पाएकोमा, किनभने ट्रेडिसनल बिजनेसका धेरै चुनौतीहरू छन्। त्यो मानेमा डिजिटल बिजनेसमा एकदमै सजिलो छ काम गर्न पनि। अनि यदि तपाईँहरू पनि डिजिटल बिजनेस गर्न चाहनुहुन्छ अनि त्यस्तो एउटा अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ जसले चाहिँ तपाईँको लाइफ चेन्ज गरिदिन सक्छ, अनि यदि तपाईँहरू चाहिँ बच्चासँग हुनुहुन्छ, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ भने पनि यो चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी हो। मैले चाहिँ त्यो अपर्च्युनिटीलाई अहिले मेरो दैनिक जीवनमा चाहिँ एकदमै बेनिफिट लिइरहेको छु होइन। अनि तपाईँहरूले मलाई चाहिँ डाइरेक्ट फेसबुकमा म चाहिँ तनुजा शर्मा भनेर तपाईँले खोज्नुभयो भने मलाई भेट्नुहुन्छ। अनि टिकटकमा पनि मलाई चाहिँ तनुजा शर्मा भनेर खोज्नुभयो भने भेट्नुहुन्छ। अनि इन्स्टाग्राममा चाहिँ मलाई श्री तनुजा भनेर खोज्नुभयो भने भेट्नुहुन्छ। अनि तपाईँले हेलो दिदी, हेलो बहिनी, सबै जे नाताले बोलाए पनि म चाहिँ तपाईँले भनेको डिजिटल बिजनेसमा चाहिँ म इन्ट्रेस्टेड छु, अनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, यसका चाहिँ इन्भेस्टमेन्टका कुराहरू के छन्, यसको के छ पोलिसी भनेर तपाईँहरूले एकदमै फिल फ्री भएर क्वेसन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई म एउटा यस्तो अपर्च्युनिटीको एउटा यस्तो संसारमा लैजान्छु जुनले चाहिँ तपाईँको जीवन परिवर्तन गर्न सक्छ। अनि मलाई यो लेटेस्ट नेपालमा योजनाजीले चाहिँ आज आएर चाहिँ मैले मेरो आफ्नो बिजनेसको यात्रा, म एउटा महिला उद्यमी हुँदै गर्दा मेरा सफलता अनि सन्तुष्टिका कथाहरू चाहिँ यहाँ राख्ने मौका दिनुभएकोमा चाहिँ म एकदमै आभारी छु। तपाईँ लगायत तपाईँको पुरा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि फेरि पनि धेरै धेरै।